मलाई माफ दाजु। मलाई त्यति बेला मलाई कसैले मलाई सक्यो मलाई त्यति बेला।
याद आयो मलाई, मलाई बाबाको याद आयो। बिस्तारै थपथपी परेको छ मलाई, मलाई त्यति बेला मलाई कसरी मलाई सर गर्ने मलाई त्यति बेला हाम्रो कहाँ कहाँ मलाई कसरी गर्ने मलाई।
बाबु नरौ बा, नरौ है, नरौ उमेश नरौ, ल ल है नरौ। दर्शकवृन्द, कृष्ण बजगाईले हरेक मानिसका सुख दुःख र उसका अवस्था हेरेर तत्काल गीत बनाउनुहुन्छ। त्यही गीत इन्द्रेणीले प्रस्तुति गरेपछि संसारभरिबाट एउटा मानिसमा भावना जाग्दछ। त्यही भावना एक एक गर्दै कसैको जीवनको सहारा माग्ने एउटा सांस्कृतिक अभियान बनेको छ। आज हामी सुन्दर नगरी पोखरामा छौँ। पोखरा साँच्चीकै रमाइलो छ, तर पोखराका आसपासका कारुणिक कथा व्यथा भने आफ्नै खालका छन्। बागलुङ काठेखोला गाउँपालिका वार्ड नम्बर 8 लेखानी कादेशमा हामी गएका थियौँ। त्यतिखेर चित्रा शिरीष वार्ड नम्बर 8 की अध्यक्ष लगायतले हामीलाई त्यहाँको विशेष कार्यक्रममा बोलाउनु भएको थियो। स्कुलको कार्यक्रम सकेर हामी फर्कने क्रममा राति 11:30 बजेतिर हाम्रो उमेश पुनको हामी अवस्था देखाउन पुगेका थियौँ। त्यो दिन उमेश पुन, कृष्ण बजगाई र हाम्रा बहिनीहरूले गीत गाइराख्दा यसरी रुनु भएको थियो, सबै रुवाएको थिए। 1,35,000 दिएर हामी त्यो कार्यक्रम खिचेर संसारभरि देखायौँ। त्यसपछि सबै दुनियाँका मानिसको मन भक्कानियो। आज त्यही भावनाले जितेपछि त्यो सबै भगवान रूपी दर्शकले इन्द्रेणी हेरेर पठाइदिएको पैसा दिन र उहाँको अवस्था कस्तो छ त त्यो बुझ्नका लागि हामी आयौँ। यो बिचमा लामो 9-10 महिनाको अवधि लकडाउन भयो। चैतको 6 गते यो उमेश पुनलाई स्टुडियोमा ल्याउन भनेर चित्रा शिरीष र उहाँको टिम लागेको थियो, तर हामी लकडाउनका कारणले गर्दा सकेनौँ र आज हामी काठमाडौँदेखि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, कलाकार कल्याणकारी कोषका अध्यक्ष, विशिष्ट सर्जक प्रजापति पराजुलीको आमा चन्द्रकली पराजुलीको 90 वर्षको उमेरमा निधन भएको थियो। त्यही उहाँको दुःखमा उपस्थिति हुने क्रममा आज हामीले यतै बोलाएर उहाँलाई बागलुङदेखि पोखरा बोलाएर यहीँ रकम हस्तान्तरण गर्दैछौँ। यतिखेर बागलुङ असाध्यै पीडामा छ। हङकङ जोर्डन स्थित जिरी खुर्सानी रेस्टुरेन्टमा राज कणेलको छोराको जन्मदिन मनाउँदै गर्दा त्यहाँ कृष्ण कणेल, राज कणेल, त्यसै गरी उहाँको सिङ्गो परिवारमा जुन आगलागीबाट क्षति हुन गयो त्यसप्रति म गहिरो समवेदना प्रकट गर्छु र प्रजापति पराजुलीको आमाको आत्माको चिर शान्तिको कामना गर्दै यो बिचमा हामी धेरै पटक आयौँ। बागलुङ अथवा ढोरपाटन अथवा म्याग्दी दाना, म्याग्दी बिम, बाढी पहिरो जताततै गयौँ। तर पनि यो कोरोनाको कारणले गर्दा यो भाइ अझ बिरामी मान्छेलाई यो बेलामा भेट्न उचित होइन भनेर हामी अलि सहज होला भन्दा भन्दा भन्दै समय निकै गयो। कोरोनाको लहर अझै बढ्दै गयो। जे जे पर्ला पर्ला भनेर हामी यसपटक आदरणीय प्रजापति दाईको घरमा आउने क्रममा उहाँहरूलाई हिजो बेलुका बोलायौँ। अहिले आउनुभयो चित्रा शिरीष, उहाँको आमा देवी पुन, त्यसै गरी ठुलो कान्छो भाइ दिनेश पुन। जतिखेर हामी कादेशमा उमेश पुनको घरमा पुगेका थियौँ, यति वियोगान्त थियो घरको कहानी। उहाँको बुवा क्यान्सरबाट थला पर्नु भएको थियो। त्यही दिन भरतपुर अस्पतालबाट ल्याएर ट्याक्क पेटीमा मात्र आमा बस्नुभएको थियो। उहाँको बुवालाई अझ तल्लो घरबाट ल्याइसक्नु भएको थिएन, हामीले देख्न पनि पाएनौँ। उहाँको भाइ मृगौला पीडित हुनुहुन्थ्यो। उहाँले भनेको एउटा शब्द मलाई जिन्दगीमा कहिल्यै नबिर्सने भयो उमेशले, कृष्ण दाई तपाईँ यहाँ आउनुभयो, मेरो भाइलाई र बाबालाई बचाइदिनुहोस्, म त यस्तै भएँ। यति पीडामा रहेको मान्छेले भाइ बाबाको चिन्ता लिन्छ, आफ्नो ठुलो देख्दैन भने त्यो कति मानवता छ, कति ज्ञान छ। उमेश पुनलाई म हृदयदेखि सम्मान गर्छु। सायद त्यही दिन सम्झिएर ऊ बाबाको सम्झना आयो भनेर रोएको छ। त्यस पछाडि उसले आफ्नो बाबा देख्न पनि पाएन, बाबाको पनि निधन भयो। वास्तवमा मानिस शारीरिक रूपमा जस्तो भए पनि जब मानिसको मन छ, चेतना छ भने उसलाई पनि संसारका सबै सबै सबलाङ्ग मानिसले जस्तै सोच्ने, उस्तै माया गर्ने, सबै खालको विचार हुन्छ, त्यही कुरा प्रकट गर्नुभएको छ। आज सबैले पठाएको पैसा ढिला भएको मलाई माफ गर्नुहोला। हामी यसरी सबैको आउँछ पैसा राख्दै राख्दै वितरण गर्दै हिँड्छौँ। यो एक दिन पनि खाली छैन। म चैतको 8 गतेबाट लकडाउन भएको हो, सायद एक दिन पनि ब्रेक छैन। इन्द्रेणी देशैभरि गएको छ र पोखरामा पार्वती जीसी बहिनी र यहाँको परिवारलाई म जति सम्मान गरे पनि कमै हुन्छ। उहाँले गरेको गुण म कहिल्यै पनि बिर्सिँदैन। वास्तवमा इन्द्रेणी आफ्नो सुख सहेलको लागि होइन, समाजको लागि हो भन्ने उहाँले इथिक्स बुझ्नुभएको छ। उपाध्यक्ष उपमहासचिव शिव हमालजी हुनुहुन्छ, लमजुङका अध्यक्ष अनुज अधिकारी यहीँ हुनुहुन्छ। त्यसै गरी काठेखोला गाउँपालिकाकी अध्यक्ष जो यतिको जनताका समस्यामा चासो लिने दुर्लभ मान्छे हुन्छन्, चित्रा श्रेष्ठजी, अस्ति हामीसँग ढोरपाटन पनि सँगै जानुभएको थियो, उहाँलाई पनि सम्मान गर्दछु। त्यसै गरी तुलसा पार्वती जीसी अनि त्यसै गरी सूर्य पाण्डे भाइ पहिला इन्द्रेणीमै काम गर्नुहुन्थ्यो, अहिले पढाइ लेखाइ उहाँको धेरै भएर यता आउनुभएको छ। र आज जति हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। र सबभन्दा पहिला म आज हामीसँग हामीले सुरुवातकै दिनमा 1,35,000 रुपियाँ कादेशमा उहाँको घरमै त्यही दिन हामीले हस्तान्तरण गरेका थियौँ। सुरुमा मुद्दा उठाउन मैले 1 लाख त इन्द्रेणीको तर्फबाट सुरुवातमै दिएँ, त्यहाँ अरू अरूले दिएर 35,000 त्यहीँ भएको थियो, 500, 1000, 2000 दिँदा दिँदै त्यसपछि 4,76,882 रुपियाँ अहिले पटक पटक गएर उहाँको घरमा गइसकेका छ। आज हामीले ल्याएर आएका छौँ 6,34,606 रुपियाँ। सबै गर्दा 12,46,488 हुन्छ। एउटा विपन्न परिवारमा यो पैसा भनेको चान्चुने होइन। अझै यो लकडाउनका कारणले गर्दा कमी भयो, त्यसमा पनि अझ 5,000 आदरणीय दाजु प्रजापति पराजुलीको घरमा दाजु दुर्गादत्त, शशिधर प्रजापति, कुलप्रसाद र उहाँको बहिनी सीता, उहाँहरूले आफ्नो आमाको आज ढिकुरो फुटाल्ने दिन, तपाईँ कहाँ जानुहुन्छ भाइ भन्नुभएको थियो। आज सबभन्दा पहिला म उमेश पुनलाई पैसा बुझाउँदैछु भनेको थिएँ। आज उमेश पुनलाई पैसा दिन्छु भनेको थिएँ, त्यसमध्येबाट म उहाँलाई उसो भए आमाको नाममा 5,000 दिनुहोला भन्नुभएको थियो। उहाँलाई हृदयदेखि सम्मान गरौँ। चन्द्रकली पराजुलीको आत्माको चिर शान्तिको कामना गर्दछौँ। पोखराका कलाकारहरू वाद्यवादनमा हुनुहुन्छ। आज म पोखराका कलाकारहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। आदरणीय विवश थापा, उहाँ बाँसुरीमा जहिले पनि हामीलाई साथ दिनुहुन्छ। टसबहादुर गुरुङजी किबोर्डमा हुनुहुन्छ, उहाँ लमजुङ प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी मादलमा दिलु गुरुङ र गोविन्द घरती मगर, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा इन्द्रेणीका कलाकार यसपटक छत्रबहादुर शाही, कृष्ण बजगाई, टिका सानो, जीवन टन्डन, क्यामेरामा दीपक घिमिरे अनि म कार्यक्रम सञ्चालक कृष्ण कणेल आएका छौँ भने अर्जुन बास्तोला भाइ जहिले पनि हाम्रो पोखराको यात्राको क्रममा क्यामेरामा साथ दिनुहुन्छ। अर्जुनलाई पाउने आमालाई पनि म जोरदार तालीसहित सम्मान गर्छु। म जहाँ जान्छु त्यहाँ सपोर्ट गर्नेलाई म कहिल्यै पनि बिर्सिँदैन, आत्मामा राखिराख्छु। त्यसकारण पनि मैले पार्वतीजीलाई पोखरा आउँदा आफ्नो आमाले जन्माउन र उहाँको आमाले जन्माउनुमा केही फरक देख्थिनँ। त्यसकारण आज धेरै पर आमाहरू आउनुभएको छ, उहाँहरूलाई पनि सम्मान छ। जगत गुरुङ दाई, ईश्वर पौडेल, राजन बराल, राजन भट्टराई, देवी सुवेदी, हाम्रो दोहोरी गीत प्रतिष्ठान गण्डकीका सहसचिव रामजी पौडेलज्यू, यता रति माया खड्काजी हुनुहुन्छ प्रदेश सदस्य, उहाँले अनिताजी पनि प्रदेश सदस्य हो, उहाँलाई पनि सम्मान गऱ्यो भने उता सीताजी, सीता थापाजी र हाम्रो तुलसा बहिनी आउनुहोस्, अब एकछिन कुराकानी गरौँ। 2076 साल मङ्सिर 21 गते राति हामी झन्डै 10:30 या 11:30 को बिचमा हामी उमेश पुनकोमा पुगेका थियौँ। आज 2077 मङ्सिर 3 गते छ, ठ्याक्कै एक वर्ष भएछ। बिचमा 8-9 महिना कोरोनाले धेरै दुःख दियो र आज हामी एक वर्ष पछाडि उमेशलाई भेट्दैछौँ। उमेश,
हजुर,
एक वर्ष पछाडि भेट भयो नि, कस्तो लागेको छ?
खुसी लाग्यो।
के भन्नुहुन्छ इन्द्रेणी हेर्नुभएका दर्शकलाई?
इन्द्रेणी हेरेको दर्शकहरूलाई मलाई सहयोग गरिदिनु भयो र उहाँहरू हाम्रो लेखाङका दिदी हुनुहुन्छ, उहाँ समाज उहाँले मलाई सबभन्दा पहिला उहाँले पठाइदिएको मलाई त्यही पनि अझ मलाई मेरो मम्मीलाई फोन गर्नुभएको थियो पैसा आन्छ भन्दै, र मैले तर मैले उहाँले लिएको पैसा म 2 लाख जति मैले ऋण तिरेँ। मैले किन भनेपछि मलाई अब मैले मेरो बाबाको ऋण छ, मैले त्यो तिर्न पऱ्यो भन्ने मेरो सूचना गरेँ र मैले समितिहरूलाई भन्छु, तर मैले समितिहरूले मलाई हुन्न भन्दै भन्नुहुन्छ। र मैले दिदीहरूलाई मलाई त्यति खुसी लागेको छ। तर हजुरहरूलाई म फेरि पनि के माग गर्छु भनेपछि र मलाई फेरि सहयोग गरिदिनु होला र मैले के पनि ऋण तिर्छु र म अरू पैसा मैले राखिदिन्छु। र मैले खान्छु, खाना त मैले मेरो लागि आएको र मैले खान्छु, तर म सबै पैसा मैले एकैचोटि म माग्दैन। र मैले अहिलेको लागि मेरो 3 लाख जति ऋण छ, मैले त्यो तिर्न पऱ्यो भन्ने मेरो यो विचार हो। र मम्मी आइमाई मान्छेले कति सपताएर ऋण काटेर मम्मीले तिरेँ र मैले त्यो भन्दिनँ, मैले मम्मी आइमाई मान्छेले नसपताउन् भनेर मैले त्यो सोचना गर्दा मलाई समितिहरूले हुन्न हुन्न, तेरो हुन्न, तेरो मम्मी चलाउनै पाउन्न भनेर भन्नुहुन्छ। यो हाम्रो चिता दिदीलाई थाहा छ, म चिता दिदीसँग पनि भनेको हो, उहाँलाई पनि थाहा छ। मलाई समितिहरूले मलाई त्यस्तो पैसा छेकदिन गरेँ र मलाई
ठिक छ, यो कुरा अहिले गरौँला होइन। आज कस्तो लागेको छ इन्द्राणीको गीत सुन्दा? हामी आएको ऊ दिन र यो दिनमा के फरक छ?
धेरै फरक छ।
आज हाँस्यो है, ऊ दिन रोथ्यो, अनि खुसी लागेको छ, सबैले माया गर्नुभयो। हामी आएपछि बुवा कहिले बित्नुभयो अरे?
बाबा 13 गते बित्नुभयो।
13 गते पुसको 13 गते।
अब आउने पुसको 13 गते उद्यान हामीले पिँध दिन्छौँ।
भाइलाई कस्तो छ अहिले?
भाइ त अब यो एउटा पढ्दै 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 थालेको, एउटा पढ्दैछ, त्यसलाई अब घर घर भनेर छाडेर आएको। अब हामीले आजै फर्किने भन्ने योजना गरेको र फर्किने भनेको। र मैले के अरू के के भन्न चाहन्छु भन्दा मलाई सबभन्दा हाम्रो सहयोग गरेको दाताहरूको मैले नाम जान्दैन र मैले बिर्सेको, मलाई बिर्सेको छु मैले। तर मैले भन्छु सबैलाई मैले सम्झिन्छु र मलाई उहाँहरूले सहयोग गरिदिएकोमा मलाई खुसी लागेको छ र मलाई फेरि पनि सहयोग गरिदिनु होला भनेर धेरै जस्तो हाम्रो खाइपन समाजले र त्यता हाम्रो लेखानका दिदी हुनुहुन्छ धेरै हालिदिएको, मलाई उहाँ खुसी लागेको छ। र हाम्रो खाइपन समाजहरूले पनि हाम्रो इगो समाजहरूको समाजहरूलाई मैले धन्यवाद दिन चाहन्छु।
इन्द्राणी हेर्छ कि नै आजकल?
हेर्छु मैले इन्द्राणी आइना त्यो सरेको अघि।
हो, इन्द्राणी आएन? किन आएन?
खै किन आएन, हजुरलाई धन्यवाद गएपछि मैले हेरेर हेर्दा आएन।
हो र, आज कृष्ण बजगाई र टिका सानुसँग गीत गाउने हो?
खै म।
ल ठिक छ, ठिक छ। ल दर्शकवृन्द हेर्नुहोस् त, बुवाको कारणले आमाले लगाएको ऋण आमाले कसरी तिर्नु? मलाई 3 लाख रुपियाँ आमाको यो ऋण तिर्दैन पाए ब्याज स्याज तिर्नु पर्दैन थियो अथवा अर्काको भनाइ खानु पर्दैन थियो भनेर कति घरको जिम्मेवारी पनि छ। खुट्टाले साथ दिएन, हातले साथ दिएन, शरीरले साथ दिएन उमेश पुनलाई, तर विचारले कति ठुलो साथ दिएछ। यो भाइलाई सहयोग गर्ने सबैलाई धन्यवाद। बागलुङका जन्मजात अपाङ्ग उमेश पुनको लागि इन्द्राणी मार्फत हामीले अपिल गरेका थियौँ। यही कार्यक्रम हेरेर पैसा दिने विभिन्न महानुभावहरूलाई जोरदार ताली। महेश खनाल सुनसरी हाल साउथ कोरियाबाट 10,000, एलिना बुढाथोकी र देवीमाया बुढाथोकी ओहायो अमेरिकाबाट जोसुकै पीडितको लागि दिनुहोला भनी पठाएको रु 7,000 ल्याएर बहिनी वर्षा भण्डारीले सम्पादन कक्षमा हस्तान्तरण गर्नुभएको थियो। यहाँभन्दा पीडित को होला र भनेर हामीले उसैलाई राख्थ्यौँ, उहाँलाई पनि जोरदार ताली। कृष्ण प्रसाद नेउपाने कालीगण्डकी गाउँपालिका 5 स्याङ्जा हाल दक्षिण कोरियाबाट छोरा केशव नेउपानेको जन्मदिनमा हुने खर्च कटाएर सहयोग पठाउँछु भन्दै रु 10,000 उमेश पुनको लागि पठाउनु भएको छ, उहाँलाई पनि जोरदार ताली। पातलो अन्तरे लीला अधिकारी गजलकार र उहाँकी दिदी देवकी दाहालले हरिसबर्ग पेन्सिल्भेनिया अमेरिकामा बसोबास गर्ने आफन्तजनहरूबाट सङ्कलन गरी पठाएको रकम जम्मा $700को 78,573बाट नेपाल स्नेही काख उमेश पुन, लक्ष्मी थापा मगर, खगेन्द्र विक, वीरबहादुर विक र गौशालाका गाईका लागि 10-10 हजारले दिनुहोला र 10,000 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएको थियो भने 8,573 इन्द्रेणीको लागि व्यवस्थापनमा राख्नुहोला भन्नुभएको छ। सबैको विवरण गौशालाको गाई र खगेन्द्र विश्वकर्मा अनि नेपाल स्नेही काखको लिस्टमा हामीले पढेर सबैको नामहरू सुनाएका छौँ। उहाँहरूलाई पनि जोरदार ताली।
88 वर्षका बुवा टेकबहादुर पहरे पुन पर्वत जलजला गाउँपालिका ओख्रेनीबाट बाजे पूर्ण पहरे, बुबा नरबहादुर पहरे पुन, आमा टिकीमा पहरे पुन, 3 छोरा 3 बुहारी 3 छोरी 17 नाति 5 पनाति नातिनी 5 2 पनाति सहितले स्वर्गीय धनसा पहरे पुनको सम्झनामा 50,000 हस्तान्तरण गर्नुभएकोमा कमला घिमिरे, भक्तबहादुर घरती, शर्मिला साई, दुर्गा विक, सागर खड्का, सुरेश कुमाल, उमेश पुनको लागि 5-5 हजार दिनुहोला र बाँकी 15,000 इन्द्राणीको लागि राख्नुहोला भन्नुभएकोले अरूको रकम हस्तान्तरण गरेर निजको रकम हामीले आज ल्याएका छौँ। उहाँहरूलाई जोरदार ताली। कमल उप्रेती र यशोदा नेउपाने अमेरिकाबाट 10,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 इन्द्राणीको लागि र 5,000 उमेश पुनको लागि अन्य पीडितलाई दिनुहोला भन्नुभएकोले त्यो पैसा हामीले उमेश पुनका लागि छुट्याएका थियौँ। जोरदार ताली। यसै गरी दोबन्ती थापा हाल दुबईबाट 4,000 पठाउनु भएको छ भने दामोदर एक यात्री बिन्दास दोलखा बिगु गाउँपालिका 4 हाल साउदीबाट 8,310 मध्ये 3,310 इन्द्राणीको लागि राखेर 5,000 रकम उमेश पुनको लागि दिनुहोला भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। प्रकाश आचार्य भुटान साम्सी नेपाल पत्रिका हाल पेन्सिल्भेनिया अमेरिकाबाट 10,000, तिलमाया खड्का भुटान गेलेपु कन्टुसे नेपाल बेलडाङ्गी हुँदै हाल युकेबाट आफ्नो स्वर्गीय श्रीमानको सम्झनामा आत्मशान्तिको कामना गर्दै माइलो छोरा योगबहादुर खड्का, बुहारी सावित्रा खड्का, नातिनी विज्ञान विधान लगायत सब परिवारबाट 13,732 जसमध्ये 5,000 इन्द्राणीको लागि राखेर 8,732 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएकोले उक्त रकमबाट उमेश पुन र अभिषेक नेपालीको लागि 4,396 का दरले हामीले बाँडेका थियौँ। जोरदार ताली। ईश्वर बहादुर विश्वकर्मा घोराई नगरपालिका तल्लो घोराई दाङबाट 5,000 पठाउनु भएकोमा निजको लागि 1,000 सबै विवरण अभिषेक नेपालीको हस्तान्तरण लिस्टमा पठाएका छौँ भने 4,000 अभिषेकलाई दिएका थियौँ। जोरदार ताली। पासाङ डिक्की र कामी शेर्पा सोलुखुम्बु पासाङ लामो गाउँपालिका हाल अमेरिकाबाट 44,299 पठाउनु भएकोमा इन्द्राणीको लागि 5,299 राखी बाँकी रकमबाट सुमन श्रेष्ठ, एलिसा गुरुङ, रूपा मगर, मनिषा राहुल, धादिङकी लक्ष्मी थापा मगर, मिना केसीको लागि 3-3 हजारले दिनु र टुङ्ना बाजा बजाउने वीरबहादुर विकको लागि 5,000, देवीमाया थामीका 4 भाइ बहिनीको लागि गुल्मीको लागि 3,000 हस्तान्तरण भइसकेको छ भने उमेश पुनको लागि 10,000 हामीले आज ल्याएका छौँ। त्यो लिस्टबाट जोरदार ताली। माधव मिश्र लगायत Bhutanese society of Grand Forks North Dakota अमेरिकाबाट विभिन्न सहयोगी मनहरूले पठाएको रकमको विवरण यस प्रकार छ। माधव मिश्र बेलडाङ्गी $20, नारायण मिश्र बेलडाङ्गी $20, मनोज मिश्र बेलडाङ्गी $20, मनिषा मिश्र बेलडाङ्गी $20, रेणुका पौडेल बेलडाङ्गी $20, टिका मिश्र बेलडाङ्गी $40, पूर्ण सुब्बा बेलडाङ्गी $40, अशोक गुरुङ बेलडाङ्गी $21, मङ्गल तामाङ बेलडाङ्गी $20 अनि सदा शर्मा बेलडाङ्गी $20, नैना तामाङ बेलडाङ्गी $5, नारद पोखरेल बेलडाङ्गी $20, जीवन राई बेलडाङ्गी $20, जानुका पोखरेल बेलडाङ्गी $20, टिका पोखरेल पत्थर क्याम्प $10, जय पोखरेल पत्थर क्याम्प $10, खेम पोखरेल पत्थर क्याम्प $15, अधिसमल मनी $10, जम्मा $361को नेपाली रुपियाँ 39,969 पठाउनु भएकोमा 5,000 इन्द्राणीको लागि राखेर 34,969 उमेश पुनको लागि हामीले आज ल्याएका छौँ। जोरदार ताली दिएर। लक्ष्मी धिमाल खरेल विनोद खरेलको छोरी आर्या खरेल र छोरा आर्यम खरेल भुटान चिराग बेलडाङ्गी हुँदै नेपाल बेलडाङ्गी हुँदै हाल अमेरिकाको नर्थ डाकोटामा बसोबास। उहाँले छोरा आर्यन खरेलको पौष 12 गते डिसेम्बर 27मा जन्मदिन परेको अवसरमा 33,226 पठाउनु भएकोमा स्नेहकाको लागि 10,000, उमेश पुनको लागि 10,000, इन्द्राणीको लागि 5,000, बाँकी 8,226 अन्य पीडितलाई दिनुहोला भन्नुभएको थियो। उहाँलाई जोरदार ताली। साजन कुमार भुजेल सिन्धुपाल्चोक हाल कतारबाट 300 रियलको नेपाली रुपियाँ 8,785 भने भीमबहादुर दर्लामी मगर डुगेटार 7 काभ्रे हाल साउदीबाट 35,995 मध्ये चितवन रङ्गशालाको लागि ध्रुव सुन्तलीलाई 15,000, इन्द्राणीको लागि 7,000, उमेश पुन र देवीमाया थामी परिवारको लागि 4-4 हजार र बाँकी 5,900 रेशम बोराको लागि दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। इन्द्रनारायण नेपाल सिमरा 12बाट 5,000 पठाउनु भएकोमा 2,000 इन्द्राणीको लागि राखेर 3,000 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएकोले पीडित हामीले उमेशलाई देखेर उमेशलाई छुट्याएका थियौँ। जोरदार ताली।
शेरबहादुर राई श्रीमती कोपिला राई म्याग्दीबाट 7,000 हस्तान्तरण गर्नुभएकोमा 4,000 उमेश पुनको लागि र 3,000 इन्द्रेणीको लागि राखिदिनु होला भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। गोमा भुजेल झापा हाल इजरायलबाट, रूपा गैरे बुटोल हाल इजरायलबाट 12,600 पठाउनु भएकोमा 6,000 इन्द्रेणीको लागि राखेर 6,600 उमेश पुनको लागि दिनुहोला भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। आशादेवी छेत्री ओमानबाट 21,145 पठाउनु भएकोमा अपाङ्ग थामी परिवारको लागि 5,000 उमेश पुनको लागि, 4,000 इन्द्रेणीको लागि र बाँकी 6,000 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएकोले उक्त रकम प्युठानका खुट्टामा क्यान्सर भएका दामोदर खत्रीको लागि दिन राखेका छौँ। उहाँलाई पनि जोरदार ताली दिनुहोला। आशिष पाण्डे इटहरी 3 मोरङ हाल मलेसियाबाट 5,207 पठाउनु भयो भने लेखानी समाज जापानको सक्रियतामा काँठेखोला गाउँपालिका 8 लेखानी निवासी जन्मजात अपाङ्ग उमेश पुनको लागि मिति 2076 9/28 गते स्टुडियोमा 166,400 हस्तान्तरण गर्नुभएको थियो। देवी खरेल, पदम खरेल, आमा पवि ढुङ्गाना र दाजु ओम ढुङ्गाना बेलडाङ्गी 1 सेक्टर G2 हाल अमेरिकाको मिनेसोटा राज्यबाट 25,000 पठाउनु भएकोमा उमेश पुनको लागि 10,000, गुल्मीका 4 भाइ अपाङ्गको लागि 10,000 र म्याग्दी बरङजाकी रोशनी घरती सानो नानी क्यान्सर पीडितको लागि 5,000 भन्नुभएको थियो। हामीले दिइसकेका छौँ। जोरदार ताली। हस्तराज भण्डारी गोर्खाबाट 10,000 हस्तान्तरण गर्नुभएकोमा 6,000 इन्द्रेणीको लागि राखेर दिएर बाँकी रकमबाट शर्मिला साई, उमेश पुन, डोमरा सार राजकुमार सहनीको लागि 1-1 हजारका दर दिनुहोला भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। शङ्कर लामिछाने साउदी अरबबाट घर गोर्खा आउँदा आमा विष्णुदेवी लामिछानेबाट 10,000 हस्तान्तरण गर्नुभएकोमा 6,000 उमेश पुनको लागि अनि दुर्गा विक शर्मिला साईको लागि 1-1 हजारका दरले र 2,000 इन्द्रेणीको लागि राख्नुहोला भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। रमा पराजुली कोटेश्वर नातिनीको जन्मदिनको अवसरमा शर्मिला साई र दुर्गा विकको लागि 5-5 हजार भने ज्वाइँ शिखर केसीको जन्मदिनको अवसरमा इन्द्राणीको लागि 4,000 र उमेश पुनको लागि 500 हस्तान्तरण गर्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। गङ्गा पुडासैनीबाट 20,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्राणी र उमेश पुनको लागि 5-5 हजारका दरले र 10,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। यसै गरी रोहित राजु गुरुङ पोखरा हाल हङकङबाट 3,500 शेरबहादुर पुन लगायत बागलुङ समाज युकेका श्रीमती छविमाया पुनको नेतृत्वमा पठाउनु भएको रकमको विवरण यस प्रकार छ। छविमाया पुन 20 पाउन्ड, त्यसै गरी मित्र थापा 20 पाउन्ड, शेर पुन 20 पाउन्ड, पूर्ण राणा 25 पाउन्ड, नन्द पुन 20 पाउन्ड, भीम थापा 20 पाउन्ड, धनी शिरीष 20 पाउन्ड, बलराम थापा 20 पाउन्ड, रामबहादुर थापा 20 पाउन्ड, जङ्गबहादुर पुन 20 पाउन्ड, विक्रम राणा 20 पाउन्ड, धनमाया धन बुढाथोकी 20 पाउन्ड, हिरा पटेल 20 पाउन्ड, धन मनमाया मन थापा 20 पाउन्ड, खड्क थापा 21 पाउन्ड, भक्त थापा 20 पाउन्ड, जी तारा पुन 20 पाउन्ड, मङ्गल पुन तुल 21 पाउन्ड, रामबहादुर पुन 10 पाउन्ड, दल बुढाथोकी 20 पाउन्ड, यसै गरी रामबहादुर पुन 20 पाउन्ड, यसरी अमरबहादुर पुन 20 पाउन्ड, भक्त थापा 15 पाउन्ड, दल पुन 20 पाउन्ड, खर्क पुन 20 पाउन्ड, देवरूपा राणा 10 पाउन्ड, युवराज थापा 10 पाउन्ड, मेजर रुद्र छन्त्याल 21, सुदर्शन राज भण्डारी 25 पाउन्ड, त्यसै गरी वीरबहादुर थापा 20 पाउन्ड, चुडा रोक्का 20 पाउन्ड, ओम रेशमी 20 पाउन्ड, हरिघरती 15 पाउन्ड। यसै गरी मणिराज गुल्मी 20 पाउन्ड, इन्द्र पुन 20 पाउन्ड, दलसाई 20 पाउन्ड, समर घरती 20 पाउन्ड, तीर्थसाई 15 पाउन्ड, प्रेम घरती मगर 20 पाउन्ड, धनकुवर 20 पाउन्ड, सुदर्शन श्रीष मगर 20 पाउन्ड, दीपक काउछा 20 पाउन्ड, गोविन्द श्रीष 20 पाउन्ड, दल थापा 20 पाउन्ड, महेन्द्र केसी 20 पाउन्ड, शशिराम पुन 20 पाउन्ड, पूर्ण पुन 20 पाउन्ड, टेकबुढा मगर 20 पाउन्ड, ओम मेजर ओम पुन 20 पाउन्ड, भीम श्रीष 20 पाउन्ड, फुलकुमार श्रीष 20 पाउन्ड, खर्क पुन 20 पाउन्ड, मोन थापा 15 पाउन्ड, चित्र थापा 17 पाउन्ड, सम शेरचन 20 पाउन्ड, ओम थापा 20 पाउन्ड, टमबहादुर पुन 20 पाउन्ड, जङ्गबहादुर पुन 20 पाउन्ड, पूर्ण थापा 20 पाउन्ड, देउ थापा 20 पाउन्ड, एम थापा 25 पाउन्ड, विष्णु राणा 15 पाउन्ड, लालमाया थापा 15 पाउन्ड र देवीमाया पुन 20 पाउन्ड। 1248 पाउन्डको नेपाली रुपियाँ 1,87,200। त्यस्तै यसभन्दा अगाडि स्टुडियोमा पौष 24 गते 76 पौष 24 गते लेखानी समाज युकेबाट स्टुडियोमा 2,17,000 हस्तान्तरण गर्दा लेख काउछाले पठाएको 50 पाउन्ड पढ्न छुट भएको र उक्त रकम पनि हस्तान्तरण भइसकेकोले यो पनि जानकारी गरिएको छ। जोरदार ताली दिउँ उहाँहरूलाई। अमेरिकामा रहेको भजन मण्डलीबाट पठाएको रकम गायिका सुभद्रा पौडेल मार्फत जम्मा 79,195 प्राप्त भएकोमा विभिन्न व्यक्तिहरूको लागि हस्तान्तरण गरेर उमेश पुनको लागि 5,000 पनि आजै ल्याएका छौँ। सबै लिस्ट विक्रम सुनारको र स्नेह कागको, नेपाली स्नेह कागको हस्तान्तरण लिस्टमा हामीले पढिसकेका छौँ। आज हामीले 5,47,557 रुपियाँ इन्द्रेणीको सम्पादन कक्षबाट ल्याएका छौँ भने 87,049 रुपियाँ हाम्रो काँठेखोला गाउँपालिकाको अध्यक्षज्यूलाई अस्ति हात पार्नु भएको रहेछ। त्यो पैसा हामीले 87,049 ल्याएर जम्मा 6,34,606 रुपियाँ अहिले हस्तान्तरण गर्दैछौँ र त्यसमा 5,000 प्रजापति पराजुलीको आमाको सम्झनामा दिनुभयो। 6,39,606 रुपियाँ अहिले हामी यहाँ दिँदैछौँ। र यी विभिन्न व्यक्तिहरूले जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई म हृदयदेखि धेरै धन्यवाद दिन्छु। इन्द्रेणी हेरेर जति पनि सहयोग गर्नुभएको छ इन्द्रेणी हेरेर। युके समाज खाइपुन परिवारबाट गिरिपुन 60 पाउन्ड, कृष्ण पुन 60 पाउन्ड, त्यसै गरी अमरबहादुर पुन 100 पाउन्ड, नर पुन 50 पाउन्ड, श्याम पुन 50 पाउन्ड, राम पुन 50 पाउन्ड, मिस्टर देवबहादुर पुन 50 पाउन्ड, मिनबहादुर पुन 30 पाउन्ड, तारा पुन 40 पाउन्ड, सागर पुन 30 पाउन्ड, दुर्गा पुन 30 पाउन्ड, चित्र पुन 40 पाउन्ड, नारायण पुन 50 पाउन्ड, भीम पुन 30 पाउन्ड, जम्मा 770 पाउन्डको 98,000 यो पहिले कादेशमा घर आइसकेको छ बाबुकोमा। यसै गरी स्थानीय सहयोगहरू समाजसेवी खर्कबहादुर शिरीष 5,000, लालबहादुर पुन हाल मलेसिया 19,002, खड्कबहादुर पुन काउचा हाल हङकङबाट 25,000, यमबहादुर पुन हाल हङकङबाट 10,000, त्यसै गरी चलन काउचा अमेरिकाबाट $75, दिनेश काउचाबाट अमेरिकाबाट $50, कुमार पुनबाट $50, केशव गाहा मगरबाट $20, मधुराम थापा मगरबाट $20, दिपक पुनबाट $20, हिमाल रोक्काबाट $30, रेशम साईबाट $70, राजु थापा मगरबाट $25, रमेश कुमालबाट $20, उत्तम दुराबाट $20, जम्मा $400 नेपाली रुपियाँ 46,205 उहाँहरू फेसबुक फ्रेन्डबाट सङ्कलन गर्नुभएको थियो। यसै गरी स्थानीयबाट सहयोग यसरी प्राप्त भएको छ। सिङ्गर बीबी कार्कीबाट 2,000, लालबहादुर सुनामबाट 2,560, आशा पुन हङकङबाट 5,000, सुभाष पुनबाट 5,000, उहाँ पनि हङकङमै हो, जमदार लालबहादुर पुनबाट 2,000, त्यसै गरी तुलबहादुर शिरीष 500, चन्द्रबहादुर शिरीषबाट 500, भीमा काउचाबाट 500, जङ्गबहादुर पुनबाट 500, बाह्रकोट नमुना आमा समाजबाट 5,000, रत्नकुमारी मगरबाट 500, ठगुमाया शिरीषबाट 200, गेउमती शिरीषबाट 500, यसै गरी बल बहादुर पुनबाट 500, दलबहादुर शिरीषबाट 600, कादेश सामुदायिक वन उपभोक्ता समितिबाट 5,000, भीमबहादुर पुनबाट 150, मनिषा शिरीष माल्टाबाट 10,000, यसै गरी पार्वती गुरुङ बागलुङबाट 500, रेशम आलेबाट 1,100, यसै गरी न्यू लाङ्गाली रेस्टुरेन्टबाट 1,000, राजु थापाबाट 500, खोला शिरीषबाट 555, माया छन्त्यालबाट 250, इर्माया पुनबाट 2,000, यसै गरी क्याप्टेन पार्वती छन्त्यालबाट 1,010, भुवन कणेल पोर्चुगलबाट 2,000, त्यसै गरी गिरिजा प्रसाद छन्त्यालबाट 2,000, धनबहादुर काउचाबाट 3,000, लेखानी युके समाजबाट 2,13,750 पनि माया पुन अमेरिकाबाट 5,000 पठाउनु भएको छ। सबैले जो जसले पठाउनु भएको छ उहाँहरूलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। दर्शकवृन्द, एकले थुकी सुकी हजारौँ थुकी सागर भनेको यही हो। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी मानव तीर्थस्थल। यहाँ कोही बिरामी छ भने त्यसको लिखित नागरिकता, कागजपत्र, वार्ड विभिन्न ठाउँमा धाउने हुन्छ। ती धाउन सक्नेहरू समय भएका र सहजता हुनेहरू धाउँछन्, तर जोसँग केही छैन सहारा, सहाराविहीनहरूको सहारा मानव तीर्थस्थल कार्यक्रम इन्द्रेणी हो। हामी जसको पैसा हेर्नुहोस् त, यो 8-9 महिना पहिलाबाट दिएको पहिलाको पैसा पनि एक एक गरेर हामी यसरी बुझाउँछौँ। हामीलाई जसले इन्द्रेणी व्यवस्थापन भन्नुभएको छ त्यही पैसा हामीले व्यवस्थापनमा लगाउँछौँ। यति धेरै छन् र जहाँ जहाँ मलाई सपोर्ट गर्दै हिँड्नुहुन्छ त्यस्तो मान्छेलाई म भगवानै मान्छु। मान्छे भगवानै हो वास्तवमा, मर्ममा भयो भने। आज शिव हमाल भाइ पनि यहाँ आउनुभएको छ, धेरै खुसी लागेको छ। सबै छौँ। आज सङ्गीतका माध्यमबाट समाजमा सेवा र संस्कार एकसाथ छ। वास्तवमा सङ्गीत भनेको यही हो। गन्धर्वहरूले हिजो गीत गाउँदै हिँड्नुहुन्थ्यो, एउटा ठाउँको खबर अर्को ठाउँमा लानुहुन्थ्यो। वास्तवमा आज मैले नयाँ प्रयोग त्यही गरेको, समाचारलाई नै गीतबाट, सन्देशलाई पनि गीतबाट, सेवालाई पनि गीतबाट र मनोरञ्जनलाई पनि गीतबाट। मलाई आज धेरै खुसी छ, किनभने पोखरा जस्तो ठाउँमा हामी छौँ। हामी आज यो भाइलाई त्यस्तो अवस्थामा हुनुहुन्थ्यो, यति पैसा दिँदा एउटा गरिब झुप्रोमा धेरै ठुलो राहत हो। कति मान्छे त खाना चुलो बलेका आउँछन्, तर कति मान्छेलाई हामीले समेट्न पनि सक्दैनौँ।
एक दिनका हजारौँले फोन गर्नुहुन्छ, त्यसमध्ये यो भाइले फोन नगर्दै हामी त्यही बाटो हिँड्दा ऊ बिरामी हुनुहुन्छ है भनेर अध्यक्षज्यूहरूले भन्नुभयो। हामीले रातिको काठमाडौँमा आउनुपर्ने बाटोमा रोकेर उहाँलाई मुद्दा चलायौँ। आज यति पैसा आयो। यो पैसा मलाई लाग्छ अझ यो भाइको छ, समितिले यो पैसा उहाँको खातैमा राखिदिन खोज्नु भएको रहेछ। हेर्नुभयो भने यो उमेश पुनको लागि अझै तपाईँहरू कतिजना विदेशमा हुनुहुन्छ, यो गण्डकी प्रदेशका मानिसहरू धेरै मनकारी पनि हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ। एउटै मलाई गण्डकी प्रदेशबाट मुद्दा उठाउँदा साह्रै चित्त दुखेको यो 2 वर्षको अन्तरालमा स्याङ्जा पौवे गौडेका राजेन्द्र कुमार कार्की, जसलाई जतिचोटि मुद्दा उठाउँदा पनि धेरै आएन, हामीले लगभग पहिले 5-7 लाख बनाएर दियौँ। फेरि अस्ति उहाँ असाध्यै रुनुभयो, मलाई कति मनले थामेन, 3,07,000 रुपियाँ अस्ति मैले आजभन्दा 4 दिन अगाडि दिएँ। उहाँ धेरै विद्वान हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो, म गुरुङ र मगरको कोखमा जन्मिएको भए कृष्ण भाइ कति सहयोग आउँथ्यो होला, म किन यो बाहुन छेत्रीको कोखमा जन्मिएँ भन्नुभयो कि मलाई त्यो शब्दले मलाई एकदम छोयो। स्याङ्जामा धेरै मानिसलाई हामीले एकैजनालाई 70-80 लाख पनि उठाइदिएको छ। यत्रा दिनसम्म कणेलले कतै दायाँ बायाँ गर्यो कि भनेर कसैले अन्यथा नलिनु होला। तपाईँहरूको नाम बरु यत्रो नाम पढ्दा पैसा हाम्रो जस्ताको तस्तै हुन्छ। नाम पढ्दा कसैको 30 युरो हुने ठाउँ 3 हुनसक्छ, 300 हुनसक्छ, अथवा मैले काहीँ यो युरो र पाउन्ड स्टर्लिङ भन्ने झुक्किँदो रहेछु। म युरोप पनि नगएको, युकेतिर पनि नगएको हुँदा झ्याप्प भन्ने बेला आफूलाई त्यति थाहा हुँदो रहेछ। मलाई यो पार्वती जीसी र उहाँको श्रीमानले जहिले आउँदा पनि हामीसँग पैसा हुँदैन, हामीले जसको पैसा हो त्यसको पैसा त्यहीँ दिन्छौँ। मैले जहाँ भेटेँ अलिकति अप्ठ्यारोमा परेका उसलाई ल छोरो भइस् भन्दै लान्छु। पढी लेखिसके पनि उही पनि कोही अस्ट्रेलिया कोही कता ट्याप लगाउँछन्। इन्द्रेणीमा त्यति बस्न अब अर्को उपयोगिता हुन्छ। ल अनुज अधिकारी भाइलाई पनि एकचोटि जोरदार ताली दिउँ। लमजुङका कार्यक्रममा अनुज अधिकारीले कोर्डिनेसन गरेको त म कहिल्यै भुल्दैन। यो अनुज अधिकारी लमजुङ दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। 77 जिल्लामा यस्तै प्रतिष्ठानका अध्यक्ष भइदियो भने के सपोर्ट गर्ने खालका सहयोगी भावनाका।
विशेष गरेर त म इन्द्रेणी टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ यो जुन हाम्रो उमेश भाइलाई सहयोग गर्नुहुने, देश विदेशबाट सहयोग गर्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छु। र विशेष गरेर जुन मलाई एकदमै फोन मार्फत अनि हाम्रो फेसबुक मेसेन्जर मार्फत मलाई एकदमै तताइरहने दिदी छवि माया दिदीलाई पनि एकदमै आज म यो इन्द्रेणी टिमबाटै मैले उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु। र हाम्रो हङकङबाट पनि जुन हाम्रो चन्द्र दाईले मलाई एकदमै फोन मार्फत कोर्डिनेसन गरेर उहाँले आज जुन 87,000 भाइ उमेशलाई 77,000 र इन्द्रेणी समाजलाई चाहिँ 10,000 जुन सञ्चालन खर्चको लागि भनेर उहाँले पठाउनु भएको छ। विशेष गरेर मैले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र धेरै हाम्रो यो गाउँमा समाजसेवीहरू र हाम्रो अन्य देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। एकदमै सकारात्मक सोचको कारणले नै उहाँले सहयोग गर्नुभएको छ। जुन चामलमा बिहा त एउटा दुईवटा भइहाल्छ, एउटा दुईवटा विरोध गर्ने मान्छेहरू त निस्किहाल्छन्, तर हामी त्यो विरोध गर्ने मान्छेहरूको पछाडि भन्दा पनि हामी कसरी हुन्छ, हामी त्यो कुरा नसुनिकन हामी चाहिँ काग कराउँदै गर्छ बिना सुक्दै जान्छ भन्ने हिसाबले हामी चाहिँ त्यो तरिकाले काम अगाडि बढाइरहेका छौँ। जुन मलाई पनि यो अस्ति म इन्द्रेणी समाजमै गएर एउटा कार्यक्रम तय गरेका थियौँ, त्यसमा पनि हामी यो बर्खा मास जुन बाढी पहिरोको कारणले उमेश भाइलाई काठमाडौँ लगेर हामी यो पैसा हस्तान्तरण गर्न सकेनौँ। र पुनः फेरि हामी यो लगत्तै हामी हाम्रै यो इन्द्रेणी समाजसँग हामी ढोरपाटनमा बाढी पहिरोमा पनि समन्वय गरेर त्यो बाढी पहिरोमा पनि हामी राहत वितरण गर्न पुग्यौँ। त्यसको लगत्तै म भोलिपल्टै 19 गतेदेखि मलाई चाहिँ अब यो कोरोना सङ्क्रमणको कारणले म बिरामी भएर लगभग म एक महिनै बसेँ हस्पिटलमा। म आइसोलेसनबाट निस्किएको म आज 14-15 दिनकै दिन फेरि म घरबाट निस्केर पुनः यही कार्यक्रममै म जुटिरहेको छु। र भोलिबाट चाहिँ हाम्रो पुनः म आफ्नै कार्यक्षेत्रमा फर्किनेछु। हाम्रो ओडामा जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चाहिँ म वहन गर्नको लागि पुनः कार्यालयमै फर्किने बाचाको सहित मैले जुन अन्य क्षेत्रमा पनि हामीले चाहिँ सहयोग गर्नुपर्छ। हामी एउटा जुन नेतृत्व लिएर हामी जुन एउटा गरिब र यस्ता दुःख पीडित यो जुन अपाङ्गहरू छन्, यस्तो यो जुन यो तल्लो वर्गका व्यक्तिहरूलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ, उत्थान गर्नुपर्छ। र जुन हामी समाजमा भएका जुन यस्ता हिंसात्मक गतिविधिहरू छन् त्यस्ता कुराहरूलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ भन्ने मैले चाहिँ आज यही नै सन्देश दिन चाहन्छु। यो इन्द्रेणी समाज यो कार्यक्रम हेरेर सम्पूर्ण बस्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्णले उसको लागि फेरि पनि सहयोग गरिदिनको लागि चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु।
सबैलाई नमस्कार। म संयोगले आज पोखराको एउटा कामको सिलसिलामा, यही सङ्गीत सम्बन्धी रोयल्टी व्यवस्थापनको सिलसिलामा काठमाडौँबाट पोखरा आउने क्रममा आज इन्द्रेणी टिमसँग जोडिन पाएँ। जसरी द्वापर युगमा भगवान् श्रीकृष्णले एउटा सारथी बनेर ती सत्कर्ममा लाग्ने पाण्डवको पक्ष लिएर होइन, दुष्कर्ममा लाग्ने कौरवको विरुद्धमा लाएर एउटा महाभारतको लडाइँ सम्पन्न गरेका थिए। त्यसै गरी मलाई लाग्छ यो कलियुगमा पनि तपाईँ एउटा कृष्ण कँडेलजीले जुन खालको एउटा सङ्गीतको माध्यमबाट समाजसेवा, सङ्गीतको माध्यमबाट संस्कार, सङ्गीतको माध्यमबाट समानता, समाज, सङ्गीतको माध्यमबाट लोकसङ्गीतको एउटा अभियानलाई जुन एउटा चरम उत्कर्षमा पुर्याउनु भएको छ र मलाई गर्व लाग्छ कि जुन लोकसङ्गीत मार्फत तपाईँले यो राष्ट्रलाई नै यति अतुलनीय योगदान दिनुभएको छ। म पनि खुसी छु कि यही लोकदोहोरीको क्षेत्रमा म पनि क्रियाशील छु र कृष्ण कँडेल रहेको लोकदोहोरीको क्षेत्रमा म पनि शिव हमाल पनि छु भन्न पाउँदा बहुत बहुत खुसी छु। र यो उमेश पुनको यो अवस्था देखेर सम्पूर्णलाई यो जसले धेरै मन ठुलो बनाएर जुन रकम दिनुभयो यहाँहरूलाई सम्मान टक्राउन चाहन्छु। र दाइ, तपाईँले हजारौँ उमेश पुनहरू यसरी लडिरहेका छन्, यो उठाउने जिम्मा तपाईँले अगाडि बढ्नुहोस्, पछाडि हामी साथ छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ शिव हमाल, जो सम्पूर्ण कलाकारहरूको रोयल्टीको लागि अहिले पछिल्लो समयमा निकै अग्रणी भूमिकामा युवा पुस्ताबाट लाग्नु भएको छ। यहाँ राष्ट्रिय भलिबल खेलाडीको टिम क्याप्टेन, अहिले कलाकारहरूको पनि आजीवन सदस्य र सबै अभिभावक भनौँ न। मिड टाउन, पहिलाको आनन्द होटेल, अहिलेको मिड टाउन होटेलको यो कक्षबाट तपाईँ के भन्नुहुन्छ?
सबैलाई नमस्कार। र प्रथमतः म यो जुन अवसर तपाईँले दिनुभयो इन्द्रेणी परिवारलाई हृदयदेखि नै आभार व्यक्त गरेर, तपाईँ साँच्चै कृष्ण भनेको नाम चाहिँ कृष्णकै रूपमा चाहिँ तपाईँले आफूलाई व्यवस्थापित गर्नुभयो र फेरि पनि सफलता मिलोस्। र म त के भन्छु भने मानिस जन्मिसकेपछि कुनै पनि मुलुकमा जन्मियोस्, जन्मिसकेपछि त्यो व्यक्ति राज्यको सम्पत्ति हुन्छ। राज्यले त्यसलाई आफ्नो निजी सम्पत्तिको परिवार हो, मेरो छोरो हो भनेर जिम्मा लिनु। तर यो मुलुकमा राज्यले अहिलेसम्म यस्ता उमेश भाइ जस्तो असहाय जुन किसिमको दुःख पीडामा परेका छन्, विभिन्न रोग व्याधले चाहिँ तपाईँको लागेर चाहिँ जीवन चाहिँ गुज्राएर बसेका छन्, गुज्रिएर बसेका छन्। यस्तो अवस्थामा राज्यले केही हेर्न नसकेको छैन। जबकि राज्य भनेको, परिवार भनेको यहाँका शासित जुन छन्, जुन चाहिँ आज मुलुकमा जसले चाहिँ नेतृत्व गरेको छ ऊ चाहिँ यो एउटा घरको के अरे बुवा जस्तो भएर बस्नुपर्ने र सबैको चाहिँ त्यसले चाहिँ स्याहार सुसार गर्नुपर्ने जुन गर्नुपर्ने थियो त्यो नेतृत्वले त्यो गर्न नसकेको काम चाहिँ आज तपाईँले गर्नुभएको छ। तपाईँलाई म चाहिँ मेरो व्यक्तिगत जीवनको जुन मैले आज चाहिँ धेरै वर्ष पार गरेँ, म खेलकुद क्षेत्रमा मैले नेपालको भलिबल क्याप्टेन भएँ, सामाजिक सेवामा अझै पनि निरन्तर छु र तपाईँले जुन गरेको यो क्रियाकलाप देख्दा म आफै नतमस्तक छु, मैले पनि केही गर्न सकेको छैन र तपाईँले राज्यले गर्न नसकेको कुरा तपाईँले जिम्मा लिनुभएको छ। यी सबै भाइ बहिना जति पनि बा आमा तपाईँले जिम्मा लिनुभएको छ, यो देशको तपाईँ चाहिँ के भने एउटा चाहिँ अभिभावकको रूपमा तपाईँले आफूलाई अगाडि बढाउनु भएको छ। त्यसकारण हामी सबै नतमस्तक छौँ, तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि तपाईँले यस्तै कार्यक्रमहरू अगाडि बढाउँदै जानुहोस्। तपाईँ सायद चाहिँ यो मुलुकको चाहिँ सरकार अथवा भोलि यो मुलुकको शासन गर्ने जुन परिपाटीमा आउनेहरूले अवश्य पनि तपाईँको यसलाई चाहिँ नक्कल गर्नेछन् र उनीहरूले चाहिँ सम्पूर्ण नेपालीहरू चाहिँ हाम्रो चाहिँ के भने सन्तति हुन्, यिनको जिम्मेवारी हाम्रो हुन्छ भनेर लिनेछन् भन्ने चाहिँ मैले चाहिँ आशा राखेँ। ती सहयोगी हातहरूले तपाईँलाई सहयोग गर्नेछन्। र मेरो एउटा अर्को पनि शुभकामना के छ भने मनकारी जति पनि साथीहरूले आज चाहिँ हाम्रो चाहिँ पुन भाइलाई चाहिँ सहयोग गर्नुभयो र यसरी रकम चाहिँ जुटाएर पठाइदिनु भयो र फेरि पनि उहाँको जुन एउटा इच्छा के रहेछ भने बुवाले लगाएको ऋण बुवाले पनि सकेर लगाएको होइन, नसकेरै जब चाहिँ आफू चाहिँ एउटा क्यान्सर रोगबाट पीडित भएर जाँदै गर्दा परिवारमाथि उहाँले चाहिँ जिम्मेवारी त्यो पनि साह्रै भरिलो बोझिलो जिम्मेवारी चाहिँ तपाईँले छोडेर गएको हुँदा त्यो जिम्मेवारीबाट मुक्त गराइदिनुहोस् मलाई भनेर उहाँले धेरै अपिल गर्नुभएको छ। त्यसमा यहाँहरूलाई फेरि अनुरोध गर्छु, अपिल गरेर उहाँको आमाको आँसु र भाइको पढाइ र उहाँको जीवन अलिकति सुखमय बनाइदिन हुनको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद।
मेरो कुलकुलानले इन्द्रेणीलाई बोलाइदिनु भयो।
इन्द्रेणी कृष्ण कँडेल भाइले धेरै सहयोग गर्नुभयो। मैले त्यति बेला दिएको पैसाले बुढोलाई लगिकन खोजी गरेँ। अनि त्यो गर्दाखेरि इन्द्रेणीलाई मेरो कुलले बोलाइदिएको हुनाले इन्द्रेणीले फेरि सबलाई सूचना गरिदिनु भयो, सबले सहयोग गर्नु आयो। मैले नाम सबैको टिकान त मैले सक्दैन, दाजुभाइ दिदीबहिनी तथा बा आमाहरूलाई सबलाई मेरो तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। अझै पनि यस्तै जुटाइदिनु होला त्यति।
कुलले बोलाएकै थिए हामीलाई। कादेशको लेखानीको एउटा पूजा छुट्टै छ नेपालको इतिहासमा। त्यहाँ बाहुन, छेत्री, मगर, गुरुङ कोही पनि सबैको पूजा एकै दिन हुन्छ। त्यो सायद नेपालमा एउटा नयाँ खालको त्यो पूजा छ। त्यही कुलदेवताको पूजामा कार्यक्रम इन्द्रेणी आएको थियो। त्यो पूजाले हामीलाई त्यहाँ जुटायो, त्यही भएर कुलको पूजा भन्नुभएको।
सर्वप्रथम त सबैलाई धन्यवाद। अनि खास गरी इन्द्रेणी टिमदेखि लिएर देश विदेशमा रहेर सहयोगी रहने सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनहरूमा पनि यस्तै सहयोगको आवश्यकता गर्दछु म।
उमेश पुनको शारीरिक अवस्था हेर्नु, ल हेर्नुहोस् त, खुट्टा कस्ता छन्, हातको अवस्था कस्तो छ। मैले त्यही दिन भनेको थिएँ वरिपरिका गाउँलेलाई पनि, कम्तीमा आएर नुहाइदिनु त पर्थ्यो नि। उसको बुवा बिरामी, उसको भाइ दाइ त्यस्तै। मैले त्यो भनेको थिएँ, समाजमा एउटाले सक्दैन, अर्काले केही त केही गर्न सक्छ। धेरै जीर्ण अवस्थामा थियो। उसले मलाई देखेर झम्टिएर रोए। इन्द्रेणीको निकै फ्यान हुनुहुँदो रहेछ उमेश पुन भाइ। यदि मसँग भने राज्यसँग छैन भने यस्ता उमेश पुनबाट पनि राज्यको लागि कर उत्पादन गर्ने मसँग आइडिया छ, यदि सिक्यो भने। मैले भनेको छु यस्तो तमाम तमाम व्यक्तित्वहरू अप्ठ्यारोमा छन्। घरका एउटा परिवार बिरामी हुँदा घरका 5 जनाले काम गर्न पाएको छैनन्, बीसौँजनालाई तनाव छ, गाउँलाई पुरा पीडै पीडा हुन्छ। अपाङ्ग मैत्री अस्पताल, अपाङ्ग मैत्री शिक्षालय, अपाङ्ग मैत्री वासस्थान, अपाङ्ग मैत्री तालिम केन्द्र यस्तो खालको निर्माण गर्ने हो भने मानिसलाई दुईटा फाइदा हुनेछ। एकातिर लुम्बिनीको महिमा झन् बढ्नेछ भगवान् बुद्धको। लुम्बिनी पुगेको मान्छे त्यहाँ चढाउने पैसा मान्छेको मानव मन्दिरमा गएर चढाउने छन्। त्यसले गर्दा लाखौँ लाख मान्छे चाउचाउका पोका बोकेर समाजसेवी हुँदै हिँड्ने अवस्था जानेछ। अहिले मैले धेरै अध्ययन गरेको छु। साँखुमा एकजना अपाङ्ग वासस्थान केन्द्र छ, द्वन्द्व पीडित अपाङ्ग केन्द्र। म त्यहाँ गएर धेरै रिसर्च गरेँ। एकजना मान्छेले कार लगेर काठमाडौँदेखि 2 बोरा चामल पुर्याउन जानुहुन्छ। त्यो कारको मूल्य र 2 बोरा चामलको मूल्य बराबर हुन आउँछ। उसको खर्च त बढी भयो नि। अर्को दुईटा चाउचाउ लिएर जानुहुन्छ, कसैले बिस्कुट लिएर जानुहुन्छ, 7वटा 8वटा गाडी एकै दिन जान्छ। तर ती 7वटा 8वटा गाडीमा एउटा रिजर्भ गर्ने जति पनि त्यहाँ सामान पुग्दैन। 10-20 मात्रै हजार होला, तर सम्झना र सम्मान के हुन्छ भने ओहो मेरो गीत बजेछ है, मलाई सम्झिनु भएछ। प्रत्येक ठाउँमा जसले राम्रो काम गर्यो त्यसलाई यसरी सम्झने संस्कार आयो भने नेपालमा हौसला ठुलो काम हुन्छ। हामी प्रत्येक वर्ष आउँदा झलकमान कहाँ जान्छौँ, त्यहाँ पनि कुलदेवता जस्तै हो हाम्रो लागि, कलाकारको लागि। उहाँहरू कति खुसी हुनुभयो, पार्वती बहिनी हामी सबै गएका थियौँ। र अर्को वर्षदेखि हामी पक्कै इन्द्रेणीको स्टुडियो भनौँ भने आमैले सोध्लिन् नि जब गीत गाउँछौँ, त्यो गीत गाउँदा टक्क 200 छ्याट्ट छुट्याउँछौँ। वर्षभरि कति गाइन्छ त, त्यो 200 200 गर्दा गर्दा त एउटा कलाकारलाई त कति पर्न जान्छ चलेका। त्यसकारण गीत चोर्नेहरू पनि बन्द हुनेछन्, किनभने जो मूल गाएको त्यो खोज्दै मेरो गीत हो नि, किन अर्काले पायो भन्दै आफै आउनेछन्। त्यसकारण एउटै तीरले 10 तिर हानिएला जस्तो लाग्छ। शिव हमाल भाइ र म यो कुरामा धेरै गफ गरिरहेका छौँ। यो कुरा इन्द्रेणीबाट पहिला लागू गर्ने हाम्रो लक्ष्य छ। हवस् त, तपाईँहरूले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। पर आमाहरू आउनु भएको छ, आमाहरूलाई आज अर्को श्रृङ्खलामा नचाउनु पनि छ र मृगौला पीडित पनि लाहाचोकबाट आइसक्नु भएको छ। हरिमाया भट्टराई आमा, रुद्रमाया आमा, अर्को आमा, दिदी बहिनी सबैलाई र बुर्तिमाङदेखि गीत गाउन आएका बहिनीहरूलाई समेत, सपना बहिनीहरूलाई सबैलाई धेरै धन्यवाद। 9847639285 मा उमेश पुनलाई खबर गरेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ भन्दै आज हामी सबै टिम धन्यवाद। अध्यक्षज्यू धेरै धेरै धन्यवाद।